राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। लामिछानेसँग भेट गरेपछि सांसद शाहीले उनीमाथि अनुसन्धान गर्ने भन्दै चरम यातना दिएको बताएका हुन्। मानव अधिकार कर्मी तुलसी थापा सहितको टोलीसँग रविलाई भेट्न कास्की प्रहरीको हिरासतमा पुगेका शाहीले करिब आधा घण्टा भन्दा बढी समय हिरासतमा लामिछानेसँग भेट गरेका थिए। उक्त क्रममा मानव अधिकार कर्मीहरूले पनि रविलाई केही सोधपुछ गरेको उनले बताएका छन्। अनुसन्धानको नाममा लामिछानेमाथि चरम यातना भएको बताउँदै आफूहरू लामिछानेको साथमा रहेको पनि उनको भनाइ थियो। रविसँग प्रहरीको हिरासतमा भएका केही कुराहरू सुनाउँदै उनले भनेका छन्, रवि लामिछानेज्यू उच्च मनोबलका साथ बसिराख्नु भएको छ। आफूमाथि लागेका झुटा आरोपहरूमा सफाई पाउने विश्वास राख्नु भएको छ। यद्यपि अनुसन्धानका नाममा प्रहरीले उहाँमाथि जुन व्यवहार देखाएको छ त्यस कुराको विरुद्धमा छौं। रासपाले बोकेका मुद्दा तथा एजेन्डा र आफ्नो पार्टी राप्रपाले बोकेका एजेन्डा फरक भए पनि यति बेला लामिछानेमाथि राज्यले अन्याय गरेकोले आफू हिरासतमै भेट्न आएको उनले बताएका हुन्। साथै लामिछानेमाथि अनुसन्धान हुनु हुँदैन भन्ने आफूहरूको भनाइ नरहेको, तर जुन प्रकारले राज्यले लामिछानेप्रति व्यवहार देखायो त्यो विषयमा विरोधी रहेको समेत शाहीले बताएका छन्। लामिछानेको मानव अधिकार रक्षाको लागि व्यक्तिगत मात्र नभई राप्रपा पार्टी नै रविको साथमा रहेको उनको भनाइ थियो। आज मात्रै सांसद शाहीले रविमाथि अमानवीय व्यवहार भएको भन्दै सरकारप्रति आक्रोश पोखेका थिए। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै रवि लामिछानेको मानव अधिकारको रक्षा गर्न अनुरोध गरेका उनी लामिछानेलाई भेट्न पोखरा पुगेका हुन्। हिजो मात्रै रविलाई भेट्न पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई कास्की प्रहरी हिरासतमा पुगेका थिए। चितवनमा बयान सकिएर राति सुतिरहेको व्यक्तिलाई अमानवीय ढंगबाट मध्यरातमा पोखरा ल्याइएको भन्दै सामाजिक सञ्जालमा निकै आलोचना भइरहेकै बेला जुन विषयलाई लिएर रासपाले मानव अधिकार गुहारेको थियो भने रवि पत्नी निकिताले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी समेत दिइसकेकी छिन्। यसै विषयलाई लिएर सांसद शाहीले पनि सरकारप्रति आक्रोश पोखेका हुन्। पछिल्लो एक महिनादेखि सहकारी ठगी तथा संगठित अपराधको विषयलाई लिएर रवि लामिछानेमाथि सरकारले अमानवीय व्यवहार गरेको आलोचना भइरहेको छ। जुन विषयलाई लिएर कतिपय राजनीतिज्ञ नेताहरूले रविको पक्षमा खुलेरै साथ दिइरहेका छन्। पूर्व गृहमन्त्री तथा सभापति लामिछाने यतिबेला पोखरा प्रहरीको हिरासतमै रहेका छन्। उनीमाथि सूर्य दर्शन सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा अनुसन्धान चलिरहेको छ। कार्तिक 2 गते पक्राउ परेका उनलाई हालसम्म म्याद थप गर्दै विभिन्न जिल्लामा बयानका लागि लगिँदैछ। जुन विषयलाई लिएर आम नागरिक तथा उनको पार्टीले राजनीतिक प्रतिशोध साध्न दुःख दिएको बताइरहेको छ।
त्यसले चाहिँ नदिएपछि नलुकाएको भन्न मिल्दै मिलेन नि त्यो त। त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ माझो र सजायमा एउटा कुरा यहाँ म निवेदन मात्रै गर्न चाहन्छु हजुर। यहाँ सार्वजनिक यो दफा 32 मा के छ भने मनासिब कारण बिना सूचना नदिएको वा दिन इन्कार गरेको, आंशिक रूपमा वा गलत सूचना दिएको वा सूचना नष्ट गरेको देखिएमा भनेपछि यो लुकाएको नलुकाएको भन्ने त्यो त्यसरी चाहिँ त्यो शब्दको खेल खेल्ने मान्छेले खेल्दैमा झुकिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो स्वाभाविक रूपमा सूचना नदिएको कारणबाट हामीले चाहिँ कारवाही गरेको, नत्र भने हामीले कारवाही गर्ने त्यो हामी पनि कानुनभन्दा बाहिर होइनौँ। राष्ट्रिय सूचना आयोग भनेको पनि यो संविधान यो कानुन त्योभन्दा बाहिर गएर कुनै काम गर्न सक्दैन र हामीले गरेको कारवाही त उच्च अदालतले चाहिँ सदरै गरिसकेको छ। सदर गरेर पनि अझ अब सर्वोच्च जाने बाटो त अब कानुनी रूपमा सबैलाई अधिकार हुन्छ, तर मलाई त जहाँसम्म लाग्छ त्यो जुनसुकै अदालत पुगे पनि त्यो सदर हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। त्यो भएको हुनाले त्यो चाहिँ अब नैतिक दायित्वलाई कसरी लिने र हजुरहरूले निर्णय गर्दा कसरी गर्ने भन्ने कुरोमा चाहिँ हामीले आयोगले त्यसरी चाहिँ केही भन्न मिलेन, तर चाहिँ स्वाभाविक रूपमा नैतिक दायित्व नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यसको लागि चाहिँ त्यस्ता नेपालमा संविधान र कानुन बमोजिम सजाय भएको व्यक्ति चाहिँ नैतिक रूपमा त्यो हुन पाउँदैन है भन्ने कुरा कुनै न कुनै कानुनी व्यवस्था नगरेसम्म त्यो चाहिँ हुँदैन। फेरि हाम्रो कानुनले पनि भन्दैन, अब अरू कानुनले पनि भन्दैन होला। त्यो भएपछि त्यस्ता व्यक्तिहरूले उन्मुक्ति पाइराख्छन्। त्यो भएको हुनाले मेरो पनि अनुरोध के छ भने हजुरहरू अब संविधान कानुन निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, निर्माताहरू हो, त्यो भएको हुनाले त्यस्तो कानुन बनाउनतिर लाग्नै पर्छ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध पनि हो छ। र हामीले चाहिँ अब यो सूचना अधिकारी तोक्ने दायित्व चाहिँ सार्वजनिक निकायकै हो र कानुनमा व्यवस्था भएको व्यवस्था हो। राष्ट्रिय सूचना आयोगलाई यो कानुनले चाहिँ सूचना अधिकारी नतोकेको कारणबाट जरिवाना गर्न मिल्दैन, हजुर जरिवाना गर्न सक्दैन। तर गर्न चाहिँ के सक्छ भने राष्ट्रिय सूचना आयोगले सूचना अधिकारी कानुनी रूपमा तोक्नै पर्छ सार्वजनिक निकायले। सूचना अधिकारी तोकोस् नतोकोस् सूचना पाइएन भने पुनरावेदन चाहिँ हामी लिन्छौँ। पनि सूचना अधिकारी नतोकेको कारणबाट सूचना चाहिँ पुनरावेदन लाग्दैन भन्न पाइँदैन। त्यो भएको हुनाले पुनरावेदन 100% लिएका छौँ हामीले।
र सूचना अधिकारी नतोकेको कारणबाट मात्रै सूचना पाइएन भन्यो भने सूचना हामी कहाँ पुनरावेदन लगाएर जरिवाना हुनसक्छ। त्यो भएको हुनाले सूचना अधिकारी तोक्नु राम्रो, नतोकिएको कारणबाट त्यो रोकिँदैन भन्ने मैले निवेदन गर्न चाहेँ। मान्य तोसीमा कार्कीले थुप्रै कुरा राख्नुभएको छ। हो, अब सर्वेक्षण आएका थुप्रै सूचनाहरू लुकाइएको हुनसक्छ। त्यही भएर त हामीले पटक पटक यहाँ हामीले अब यहाँ वार्षिक प्रतिवेदन मार्फत पनि थुप्रै आदेशहरू यहाँ सबै आदेशहरू हामीले समावेश गरेका छौँ। सबै निकायहरूलाई हामीले चाहिँ कमसेकम आफ्नो सूचनाहरू सार्वजनिक गर्नुहोस् भनेर आदेशहरू दिइरहेका छौँ। तर फेरि कतिपय कुराहरू चाहिँ अब सूचना नपाएको बेलामा पुनरावेदन परेर हामीले सजाय गर्छौँ। त्यो सूचनै अब चाहिँ लुकाएर बसेको कसैलाई चाहिँ प्रोएक्टिभली गर्ने कुरा त एउटा पाटो छँदैछ, तर चाहिँ पुनरावेदन नपरिकन मुद्दै नभइकन हामीले जरिवाना गर्दाखेरि त्यसले फेरि कतिलाई जरिवाना गर्दै जाने हो हामीले भन्ने प्रश्न पनि उठ्छ त्यहाँ। त्यो भएको हुनाले हामीले त्यसमा चाहिँ त्यति लाग्न नसकेको, तर चाहिँ हामीले पटक पटक आदेश गरेका कुराहरू पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। अब त्यही सूचना कसरी माग्ने भन्ने बारेमै समस्या परेको हुनाले हामीले सूचना मागकर्ताको लागि भनेर छुट्टै सहयोगी पुस्तिका बनाएको हो, एकदमै सजिलो होस् भनेर, सजिलो नेपालीमा एकदम बुझिने भाषामा हामी सहयोगी पुस्तिका बनाएका छौँ र त्यसलाई चारवटा भाषामा त निकालि नै सकेका छौँ हामीले। र त्यसलाई अहिले हामीले चाहिँ के भने वेबसाइटमा राखेर हुन्छ कि सामाजिक सञ्जाल मार्फत जान पर्छ कि अब 40 लाखभन्दा बढी व्यक्ति त फेसबुकमै छन् नेपालीहरू, यो माध्यमहरूलाई प्रयोग गरेर हामी जाने प्रयास गरिरहेका छौँ। र मान्य सदस्यले राख्नु भएको थियो यो प्रदेशमा छ कि छैन भनेर, प्रदेशमा हाम्रो सूचना आएको छैन, तर सूचना आयोगले इमेल मार्फत, फ्याक्स मार्फत जुनसुकै माध्यमबाट आएको पुनरावेदन लिने भएको हुनाले त्यति समस्या हुन पर्दैन भन्ने हामीलाई लाग्छ। अब त्यही भएर हामीले विद्यालयमा मात्रै भएका विद्यार्थीको लागि मात्रै युनिभर्सिटी र अरू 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 व्यक्तिहरूलाई पनि सूचनाको हकको बारेमा जानकारी दिने प्रयास हामीले गर्छौँ, गरिरहेका पनि छौँ। तर चाहिँ मैले यहाँ निवेदन गर्नुपर्ने एउटा उदाहरणमा मात्रै दिन चाहन्छु म यहाँ। इन्डियामा राष्ट्रिय सूचना आयोगले प्रवर्तनात्मक काम गर्दैन, किन भ्याउँदैन भ्याउँदैन उनीहरूले, पुनरावेदन सुन्दै भ्याइँदैन उनीहरूको। 40,000 20,000 पेन्डिङ छ उनीहरूको मुद्दा। हामी कहाँ त मैले भने नि हजुर 1265 त सबैभन्दा धेरै पुनरावेदन परेको नेपालमा भन्दाखेरि, र त्यहाँ आयोगले गर्दैन भने त्यहाँ चाहिँ गैर सरकारी संस्थाहरू यति सक्रिय छन् कि तिनीहरूले सूचनाको हक नागरिकको घर घरमा पुर्याएका छन्, घर घरमा पुर्याएका छन्। त्यहाँ त अब आरटिआई लगाइदिउँ कि के भन्छन् त्यहाँ, अब त्यो पाटो अर्कै भयो। तर त्यो लेभलमा हामीले पुर्याउनलाई हाम्रै गैर सरकारी संस्थाहरू, हाम्रै नागरिक संस्थाहरू, नागरिक समाजले पुर्याउनु पर्ने हुन्छ राष्ट्रिय सूचना आयोगले आफ्नो प्रयास गर्दा गर्दै पनि। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ 2 वर्ष लगातार चाहिँ आफ्नो मुख्य सुझावमा सूचनाको हक नभएको कारणबाट भ्रष्टाचार बढेको भनेर आफ्नो सुझावमा राखेकै छ ट्रान्सपेरेन्सी इन्टरनेसनल। त्यो भएको हुनाले सूचनाको हक जरुरी छ भन्ने कुरो त यसबाट पनि प्रमाणित भइ नै हाल्छ। अब एमबिबिएसको त यहाँ एउटा विद्यार्थी नै छ हजुर, एउटा उदाहरणै छ। मध्य प्रदेशको एउटा विद्यार्थीले सूचनाको हक प्रयोग गरेर एमबिबिएसमा तिर्नुपर्ने रकम तिर्न नपरेर उसले चाहिँ एमबिबिएस सम्पन्न गरेर बसेको छ अहिले। चन्द्र निगापुरमा अहिले डक्टरै छ ऊ, यो सूचनाको हक प्रयोग गरेर। त्यो भएको हुनाले यसको सबै ठाउँमा लाग्छौँ नै भन्ने मलाई लाग्छ। अब कतिपय कार्यान्वयन अब खैँदर नवजीवन केन्द्रका यी थुप्रै कुराहरू छन्, नेपाल बाल सङ्गठनको भयो, अरू पनि जति प्रतिवेदनहरू बाहिर आएका छन् ती सबै सूचनाको हक प्रयोग गरेर निकालिएका प्रमाणित आधारहरू हुन्। अब 3-3 महिनामा स्वतः प्रकाशन कम छ, सूचना अधिकार धेरै ठाउँमा तोकिएको छ, स्वतः प्रकाशन कम छ, त्यसलाई नै कारवाही गर्ने व्यवस्था यहाँ नभएको हुनाले हामीले कारवाहीको बाटोमा चाहिँ लान नसकेको व्यवहार पनि निवेदन गर्न चाहन्छु। तर चाहिँ त्यस्तो उजुरी पऱ्यो भने पनि हामी हेर्न चाहिँ हेर्छौँ। अब मान्य ज्ञानु बस्नेत सुवेदीले पनि थुप्रै कुराहरू राख्नुभएको छ, धन्यवाद छ त्यसको लागि। हामीलाई परेको समस्याहरू केही न केही राखेका छौँ, हामीले वार्षिक प्रतिवेदन मार्फत पनि थुप्रै सुझावहरू राखेका छौँ। ती सुझावहरू कमसेकम कार्यान्वयन भइदिने हो भने पनि सूचनाको हकको बाटोमा धेरै सुधार हुन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र गति भनेको अब सूचना आयोगले गर्ने भनेको सबैभन्दा ठुलो काम भनेको सूचना नदिनेलाई कारवाही नै हो हजुर। र कारवाहीको दर चाहिँ हामीले एकदम बढाएका छौँ। पछिल्लो अवधिमा सूचना नदिने कार्यालय प्रमुखहरूलाई हामीले सूचना अधिकारीलाई भने कार्यालय प्रमुखलाई कारवाही गर्न चाहन्छौँ र अलिक ठुलै कार्यालयको प्रमुखलाई कारवाही गर्न क्रम हामीले बढाएको हो। त्यही भएर एक क्लास ब्याङ्कका चाहिँ 3टा सिइओलाई कारवाही गरेको हामीले। त्यो भएपछि त्यो अहिले ब्याङ्कहरूमा सूचना माग्न जानुभयो भने तत्काल सूचना पाइने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसतर्फ पनि मेरो अनुरोध छ। अब यो पुरस्कृत गर्ने व्यवस्था चाहिँ एउटा लामो समयदेखि चलेको, गुणस्तरीयतामा ध्यान दिनलाई अहिले त अब सङ्ख्या नै बढाएको छैन, त्यो भएको हुनाले अलिक सङ्ख्यामा जोड दिएको, गुणस्तरीयतामा जोड दिनेतर्फ पनि हामी लाग्छौँ। त्यसमा मलाई केही छैन। गति बढाउन चाहिँ अब राष्ट्रिय सूचना आयोगले गर्ने कतिपय कुरो चाहिँ मैले अघि नै पनि भने, मैले बरु हाम्रो बजेट यहीँ छलफल भइदियोस् भन्छु म। हामी यहीँ छलफल भइदिए बरु अलिकति सोच साधनले सम्पन्न भएर काम गर्न पाइन्थ्यो भन्ने मलाई लाग्छ। माननीय महेन्द्र यादवले राख्नुभएको विषयहरू स्थानीय तहसम्म पुर्याउनलाई हामीले काम गरिरहेकै छौँ। मध्य प्रदेश, लुम्बिनी प्रदेशमै हामीले अहिले यो गैर सरकारी संस्था मार्फत चाहिँ 8वटा कार्यक्रम 4वटा जिल्लामा गऱ्यौँ हामीले, नागरिक तहमा पुर्याएर सूचनाको हकलाई अलिक बढी गर्नुपर्छ भनेर मान्य छविलाल विश्वकर्माज्यूले राख्नुभएका कतिपय कुराहरू छन्। यसमा अब यो मान्य देवेन्द्र पौडेलज्यूले पनि राख्नुभएको छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन एकदम बढाएको छ भन्ने कुरोमा हामी पनि स्वीकार्छौँ। त ठ्याक्कै त्यो हेर्ने हामी निकाय त होइन, तर हामीले के भन्छौँ भने यदि सार्वजनिक निकायहरूले सही सूचना समयमा प्रवाह गर्न सक्यो भने त्यो डिसइन्फर्मेसन मिसइन्फर्मेसन त्यसै पनि हराएर जान्छ। जबसम्म हामीले सत्य सूचना प्रवाह गर्न सक्दैनौँ तबसम्म त्यो कायम रहिरहेको छ, त्यस्ता कुराले बढी प्राथमिकता पाइरहेको छ भन्ने हाम्रो अनुरोध रहन्छ। त्यसतर्फ हामीले त्यही भएर सार्वजनिक निकायहरूलाई भन्ने पनि गरेका छौँ हामीले, सही समयमा सही सूचना प्रवाह गरिदिनुहोस् भनेर। त्यसतर्फ हामी लाग्छौँ नै। र मोडालिटीहरूमा अलिकति प्रदेशतर्फ स्थानीय तहमा बढाउने हाम्रो काम भइ नै रहेको छ, तर अझै यसमा परिवर्तन गरेर लानुपर्ने कुराहरू त हामीले गर्छौँ नै। यो सम्मानित समितिसँग पनि बसेर गर्छौँ नै। र अहिले पुनः एकपटक वार्षिक प्रतिवेदनमाथि छलफल भइदियोस् भन्ने हाम्रो अनुरोध छ, प्रत्येक वर्ष छलफल भइदियोस् भन्ने हाम्रो अनुरोध छ। र प्रशिक्षण कार्यक्रमले सूचना लगाएर दुरुपयोग गरे भनेर आयो, हामीले छानबिन गऱ्यौँ। छानबिनै गर्दाखेरि त्यो पर्याप्त प्रमाण नभेटिएको, प्रमाणित हुन नसकेका हुनाले कारवाही गर्न सकेनौँ। हामीले यो कानुनमा छ त्यो व्यवस्था, दुरुपयोग गर्यो भने कारवाही गर्ने, तर त्यो चाहिँ के भने सूचना लिएर त्यो सूचनाको हकको कानुनी दायराभन्दा बाहिर प्रयोग गरेमा भन्ने मात्रै छ, त्योभन्दा फरक हिसाबबाट हामीले गर्न सक्दैनौँ। त्यो भयो भने हामीले कारवाही गर्छौँ भनेर हामीले भनेका पनि छौँ। कतिपयले त्यो उजुरी गरिरहेको हुनाले ल्याउनु त प्रमाणसहित आउनुहोस्, हामी कारवाही गर्न तयार छौँ भनेर भनिरहेका छौँ, तर त्यो चाहिँ पर्याप्त प्रमाण नभएको हुनाले हामीले गर्न सकेका छैनौँ। अर्को पाटो चाहिँ हामीले अब अहिले चाहिँ यो सूचनाको हकलाई बढी नागरिक तहसम्म पुर्याउनलाई अलिकति यो सामाजिक सञ्जाल मार्फत यो पब्लिक सर्भिस एनाउन्समेन्टहरू गरेर अलिकति लान खोजिरहेका छौँ। त्यो पनि अहिले तयार भएको छ, त्यो लैरहेका पनि छौँ। त्यसलाई अलिकति प्रभावकारी बनाउनलाई अझ अगाडि बढाउनु पर्ने आवश्यकता त छँदैछ। अब यो मान्य सांसदज्यूले राख्नुभएको जति पनि प्रतिवेदन त हामी भन्छौँ प्रत्येक प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्छौँ हामी, अनलेस त्यसमा राष्ट्रिय अखण्डता जोडिएको छ, देशको सार्वभौमसत्ता जोडिएको छ, त्योभन्दा बाहेकका चाहिँ प्रतिवेदनहरू त स्वाभाविक रूपमा सार्वजनिक हुनुपर्छ भनेर भन्छौँ। तर अब संसदमा उठेका कुनै कतिपय प्रतिवेदन आएन भने त सूचनाको हक प्रयोग गरिदिनु पऱ्यो भने म मान्य सांसदज्यूहरूलाई म अनुरोध गर्छु। हजुर, सूचनाको हक प्रयोग गर्न त स्वतन्त्र हुनु, सबै नागरिक स्वतन्त्र हुनु त हुनुहुन्छ नि। त्यो भएर सूचनाको हक प्रयोग गरेर हामी कहाँ पुनरावेदन पऱ्यो भने त हामी त स्वाभाविक रूपमा हामी सङ्घीय संसदमा सूचनाको हक प्रयोग गरेर आइरहेका विषय थुप्रै छन् उदाहरणहरू। अब हजुरहरूलाई मैले निवेदन गर्नै पर्दाखेरि अलि वर्ष अगाडि घर भाडाको विषय उठ्यो, त्यो सूचनाको हक प्रयोग गरेर ल्याइएको बाहिर आएको कुरा हो नि त। सङ्घीय संसद सचिवालयले नै दिएको सूचनाको हक प्रयोग गरेर प्राप्त भएको सूचनामा आधारित समाचार हो त्यो। हो त्यस्ता विषय थुप्रै छन् जुन चाहिँ सूचनाको हक प्रयोग गरेर त जुनसुकै निकायमा माग्न पाइन्छ। यो मात्रै कानुन हो, यो जुन कानुन चाहिँ कार्यपालिका, न्यायपालिका, सेना सबैमा लागू हुन्छ। यो नेपाली सेनासँग सूचना मागिएको कुराहरू पनि हामी कहाँ पुनरावेदन परिरहेका छन्, प्रहरी परेका पुनरावेदनहरू पनि हामी परिरहेका छौँ, हामीले आदेश गरिराखिएको छ। त्यो भएको हुनाले यसलाई प्रयोग चाहिँ म त निवेदनै गर्छु, म सङ्घीय सांसदज्यूहरूले पनि चाहिँ कमसेकम यो प्रयोग गरिदिनु भयो भने यसले अरूलाई पनि प्रेरणा मिल्छ भन्ने अनुरोध गर्न चाहन्छु। मैले सायद माननीय सांसदज्यूहरूले राखेका विषयहरूमा मैले सम्बोधन गरेँ भन्ने विश्वास छ।